फेरि पनि ख्रिस्ट अभिवादन, जय मसीह, नमस्कार पनि। जतिजनाहरू यहाँ जुममा जोडिनु भएको छ यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि यो समय मलाई हाम्रो अन्जन भाइले दिइसक्नु भएको छ, भाइलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आजको वचनको शीर्षक छ इमानदारी हुनु। हालेलुया। है, इमानदारी, हामी साँच्चीकै इमानदारी हुनुपर्दछ। हामी इमानदारी भएनौँ भने चाहिँ के हुन्छ, आशिष हाम्रो लागि रोक्छ, हैन? आशिषको ढोकाहरू बन्द हुँदछ। त्यस कारणले हामी जुन क्षेत्रमा छौँ, सेवकाईको क्षेत्रमा छौँ भने पनि, अनि कुनै व्यवसायहरूको क्षेत्रमा छौँ भने पनि, हामी जहाँ भए तापनि हामी के हुनुपर्छ त, इमानदारी हुनुपर्दछ, हैन? इमानदारी हुनुपर्दछ। यो समय हामीले हेर्दछौँ भने यहाँहरूको इमानदारिता पनि परमेश्वरले देख्नु भएको छ। किनभने मलाई अति नै खुसी आनन्द लागिरहेको छ, यहाँहरूले यस्तो महामारीको समयमा राम्रोसँग काम गर्नु पाउनु भएको छैन र पनि यहाँहरूले कहिले पनि अपु खाँचो भयो भनेर कहिले पनि भन्नु भएन, है? अनि कहिले पनि गनगन गर्नु भएन, कहिले पनि पास्टरको विरोधमा उठ्नु भएन, कहिले पनि अगुवाहरूको विरोधमा, एल्डर डिकनहरूको विरोधमा उठ्नु भएन। किनभने यहाँहरू एकदमै सन्तुष्टि सहित है भक्ति गर्नुभयो। अनि घरमा दुईजना तिनजना भए तापनि सेवा सङ्गति गरेर यहाँहरूले भेटीहरू छुट्याउनु भयो, हैन? धन्यवादको भेटी, आराधना भेटी, प्रार्थनाको भेटी, अनि साथै दशांश भेटीहरू यहाँहरूले ल्याइरहनु भएको छ है। यो समयमा पनि भेटीको पनि कुनै कमी भएन, हैन? प्रभुलाई धन्यवाद होस्। जो इमानदारी छ उहाँहरूलाई त परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। इमानदारी, जो चाहिँ इमानदारी, हामीले यहाँनिर योनाको जीवन हेर्दछौँ भने उहाँ चाहिँ इमानदारी हुनु भएन। उहाँलाई परमेश्वरले निम्नवेमा जाऊ भनेर भन्नुभएको थियो, तर योना कहाँ जानुभयो त? तर्सिसतिर जानुभयो, भाग्नुभयो। अनि त्यसपछि के भयो? उहाँको जीवनमा समस्या आयो, हैन? परमेश्वरले नै समस्या पठाइदिनु भयो। ठुलो आँधीबेरी आएर उहाँ चढेको जहाज नै अब चढे जहाज भनेर दङ्ग परेर जानुभएको थियो होला, तर के भयो त? त्यहाँनिर उहाँको दङ्गलाई कुनै पनि ऊ समय गएन है। अनि केही क्षणमा नै उहाँको जीवनमा ठुलो समस्या आयो है। उहाँ चाहिँ अनि झन्नै झन्नै त्यहाँनिर डुब्नुपर्ने स्थिति आयो। त्यहाँदेखि उहाँले चाहिँ के भन्नुभयो त? उहाँलाई सोध्दै गर्दाखेरि तिमी चाहिँ को हौ, तिमी यसरी आनन्द गरेर सुतेको, यहाँ यति ठुलो समस्या भइराखेको छ भनेर भन्नु हुँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, म चाहिँ जल र थल बनाउनु हुने परमेश्वरको जन हो, मेरै कारणले यहाँ यस्तो समस्या आएको छ, अब मलाई फालिदिनुहोस् समुद्रमा। हेर्नुहोस् त है, इमानदारी, जो चाहिँ बेमानी छ नि, बेमानीको कारणले परिवारमा पनि एकजना बेमानी भयो भने परिवारमा समस्या आउँदछ है। अनि कुनै अफिसमा, कुनै सेवा सङ्गतिमा, अनि हामी जहाँ पनि हामी इमानदारी भएनौँ, बेमानी भयौँ भनेदेखि अरूले पनि राम्रो भन्दैन, माथिबाट हामीलाई आशिष पनि के हुन्छ त, रोक्दछ। त्यसकारणले जहाँ इमानदारी हुन्छौँ त्यहाँ चाहिँ हामी आशिषको मूल हुनेछौँ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। हामी दाउदको जीवनमा हेर्नेछौँ। हेर्नुहोस् त, दाउद के गर्नुहुन्थ्यो रहेछ। हामी 78 है, भजन सङ्ग्रह 78 को 71 र 72 म हेर्नेछु। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबको सन्तान र आफ्नो उत्तराधिकार इस्राएलको गोठालो हुनलाई ल्याउनु भयो। हालेलुया। अनि दाउदले हृदयको इमानदारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। हालेलुया। है, उहाँ चाहिँ एकदमै नेतृत्व गर्नुमा इमानदारी हुनुहुन्थ्यो है। यहाँहरू कतिजना गोठालो गर्नुभयो कि भएन? म चाहिँ सानो बेलामा बाख्रा गोठालो गर्थेँ, गाई गोठालो गर्थेँ है। अनि आज साँच्चै नै मलाई मण्डलीमा एउटा गोठालोको रूपमा परमेश्वरले राख्नु भएको छ। त्यो कारणले हामी दाउद जस्तै इमानदारी हुनुपर्दछ। हेर्नुहोस् त, दाउदलाई के गर्नुभयो अरे? पहिला चाहिँ उहाँ चाहिँ भेडा गोठालो हुनुहुन्थ्यो, होइन? भेडा गोठालो, आफ्नै परिवारले पनि नपत्याएका है, त्यो गोठालो भन्ने कुराहरू थिए। तर ती दाउदहरू के दाजुहरू चाहिँ तालिम प्राप्त थिए हैन, तर पनि परमेश्वरले चाहिँ हृदय हेरेर, इमानदारी हेर्नु भएर उहाँले दाउदलाई छान्नुभयो। दाउदको समयभन्दा पहिला चाहिँ साउललाई चुन्नु भएको थियो राजा है। साउललाई चाहिँ मानिसहरूले माग गरेको, हामीलाई राजा चाहिन्छ, राजा चाहिन्छ भनेर मानिसहरूले, इसरायलीहरूले माग गरेका थिए।
अनि परमेश्वरले चुन्नु भएको थियो। उहाँले चाहिँ 40 वर्षसम्म राज्य पनि गर्नुभएको थियो, तर के भयो त? उहाँ चाहिँ इमान्दारी हुनु भएन। परमेश्वरले जुन कुरालाई इन्कार गर्नुभएको थियो उहाँको भित्र चाहिँ लोभ पसेर अनि त्यो भेडा बाख्राहरू उहाँले लोभ गरेर राख्नु भएको थियो, मोटो मोटो होइन, लोभ गरेर राखेको कारणले सामुएल अगमवक्ताले भन्नुभएको थियो, तिमीले आज चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभयो, त्यस कारणले अब परमेश्वरले पनि तपाईँलाई त्याग्नु हुनेछ भनेर सामुएल अगमवक्ताले भन्नुहुँदाखेरि उहाँले चाहिँ अझ त्यो गल्तीलाई स्वीकार्नु भएन, यो चाहिँ परमेश्वरको लागि नै मैले राखेको भन्दै हुनुहुन्थ्यो, परमेश्वरको लागि राखेको। अनि उहाँले भन्नुभयो आज्ञा पालन चाहिँ परमेश्वरको बलिदानको लागि भन्नुभयो, आज्ञा पालन गर्नु चाहिँ त्यो बलिदान गर्नुभन्दा उत्तम हो रे है। आज्ञाकारी हुनु, इमान्दारी व्यक्तिले आज्ञाकारी हुन्छ है। आज्ञाकारी हुनु चाहिँ बलिदान गर्नुभन्दा ठुलो कुरा हो भनेर, उत्तम हो भनेर उहाँले भन्नुभएको थियो। जसले आज्ञा उल्लङ्घन गर्दछ, जो अटेरी छ, जो चाहिँ ढिट छ, त्यो चाहिँ मूर्ति पूजा तन्त्र मन्त्रको बराबरी हो भनेर उहाँले चाहिँ पहिलो सामुएल 15:22-23 भन्नुभएको छ है। हामी मूर्ति पूजा त गर्दैनौँ, तर कतिचोटि हामी के गर्छौँ त? अटेरी भइदिन्छौँ, हामी अनज्ञाकारी हुन्छौँ, हामी के अरे इमान्दारी हुँदैनौँ, अनि तन्त्र मन्त्र गरिराखेको जस्तै हाम्रो जीवनमा, अनि आशिषहरू रोक्दछ। हालेलुया। यसैले यहाँनिर हामी नेतृत्व, यहाँनिर दाउदले चाहिँ कस्तो नेतृत्व गर्नुभयो अरे? दाउदले हृदयको इमान्दारी साथ, देखाउटी होइन, हृदयको इमान्दारी साथ चाहिँ उहाँले के गर्नुभयो? तिनीहरूलाई चराउनु भयो अनि निपुण हातले तिनीहरूको नेतृत्व गर्नुभयो। हालेलुया है। दाउद इमान्दारी छ, असल छ, आज्ञाकारी छ, परमेश्वरको डर राख्छ, भय राख्छ भनेर परमेश्वरले इस्राएलको राजा बनाइदिनु भयो। हालेलुया, प्रभुलाई धन्यवाद होस्। त्यसरी हामी प्रेरितको पुस्तकमा हेर्दछौँ भने प्रेरित 13को हामी हेर्नेछौँ 22 है। यहाँनिर 22मा हेर्दछौँ भने उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। कसलाई हटाउनु भयो त? साउललाई हटाउनु भयो। यो माथि हामीले हेर्दछौँ भने 21मा हेर्दछौँ भने साउल चाहिँ कति वर्षसम्म रे, उहाँ चाहिँ बिन्यामिन कुलको हुनुहुन्थ्यो, किसको छोरा हुनुहुन्थ्यो, अनि उहाँले 40 वर्षसम्म चाहिँ राज्य गर्नुभएको थियो। तर उहाँ इमान्दारी हुनु भएन। त्यो कारणले गर्दाखेरि उहाँलाई हटाएर है, हामी बेमानी भयौँ भने साँच्चै नै परमेश्वरले हटाइदिनु हुँदो रहेछ है। आज म एउटा पास्टर गोठालोको सेवकाई गरिरहेछु, म बेमानी भएँ भने हैन परमेश्वरलाई मन पर्दैन। म हृदयको इमान्दारी हुनुपर्छ म आफै पनि हैन। अनि उसलाई हटाइदिनु भयो। हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो अनि उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो है। परमेश्वरले नै गवाही दिनुभयो। कसको विषयमा? दाउदको विषयमा परमेश्वरले नै गवाही दिएर भन्नुभयो। के भन्नुभयो? मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ रे। हालेलुया है। मैले चाहिँ कस्तो पाएँ रे मान्छे? यिशैको छोरा, दाउदको बाबाको नाम चाहिँ यिशै हो नि त है। यिशैको छोरा चाहिँ कस्तो पाएँ? के अरे मेरो हृदय अनुसारको मान्छे पाएँ रे। हालेलुया है। मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले चाहिँ के गर्छ रे? अब मेरो सबै इच्छाहरू चाहिँ पुरा गर्नेछन् रे। हालेलुया। उहाँको इच्छा पुरा गर्ने मान्छे चाहिँ उहाँको हृदय अनुसारको हुनेछ। त्यो चाहिँ इमान्दारी व्यक्तिले गर्दछ, जो कोहीले गर्नु सक्दैन है। जो इमान्दारी छ ती व्यक्तिले चाहिँ के गर्छ त? उहाँको इच्छा पुरा गर्दछ। हामी कतिचोटि हाम्रो आफ्नै इच्छा पुरा गर्नलाई कुदिरहेको हुन्छौँ। हेर्नुहोस् त, हामी मलाकीको पुस्तकमा हेर्दछौँ भने यहाँनिर अब दाउदको जीवनलाई हामीले हेऱ्यौँ अनि कति चाहिँ इमान्दारी, कति विश्वासयोग्य होइन, एउटा भेडा चराउने व्यक्तिलाई परमेश्वरले कसरी उठाउनु भयो त, कसरी उठाउनु भयो होइन। त्यस्तै हामी मलाकीको पुस्तकमा हेर्दछौँ भने कतिचोटि हामी भेटी दिनमा पनि इमान्दारी हुँदैनौँ होइन। जुममा पनि अब भोकाउनेहरू हामी मत्ती 5 हामीले हेर्दछौँ भने जो भोकाउँदछ त्यो तृप्त हुनेछ भन्नुभएको छ।
अनि हामी भोकाउनु पर्यो सेवा सङ्गतिको लागि है, एकदमै भोकाउनु पर्यो। एउटा कानले सुनेर अर्को कानले पठाउने कुराहरू होइन, दिमागमा मात्रै राख्ने कुराहरू होइन, हाम्रो हृदयमा राखेर आज वचनले के सिकाउनु भएको छ त हामीलाई, होइन? वचनै परमेश्वर हुनुहुन्छ नि त। अनि वचनले हाम्रो हृदयमा राख्यौँ भने परमेश्वरलाई हाम्रो हृदयमा राखेको कुराहरू होइन, हामी त उहाँको मन्दिरै हो, त्यो कारणले उहाँलाई हाम्रो हृदयमा राख्नु पर्दछ। प्रभुलाई धन्यवाद होस्। अनि मलाकीको पुस्तकमा हामीले हेर्दछौँ भने, हेर्नुहोस् है, यहाँ अलिकति पढ्नेछु। मलाकीको पुस्तक, मलाकी 3 को हामी 10 देखि हेरौँ। यहाँनिर सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ रे, दशांश भेटी ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ अरे। दशांश भेटी, सम्पूर्ण दशांश भेटी चाहिँ परमेश्वरको भण्डारमा हामीले ल्याएर मलाई जाँचेर हेर भन्नुभएको छ नि त, होइन? हामीले ल्यायौँ भनेदेखि चाहिँ उहाँले चाहिँ स्वर्गको ढोका खोलेर म चाहिँ के गर्छु रे, आशिष वर्षाउने छु भन्नुभएको छ है। मलाई जाँचेर हेर, ठाउँसम्म पनि नहुने गरिकन म आशिष दिनेछु रे, यति धेरै आशिष दिनेछु भन्नुभएको छ। त्यति मात्रै होइन, हामी यहाँनिर 11 हेऱ्यौँ, म तिमीहरूका अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु रे। आज हामीसँग अन्न बालीहरू त छैन, तर हामी जुन ठाउँमा हाम्रो व्यापार व्यवसाय जागिर छ नि, होइन, त्यहाँ पनि हानि नोक्सानी कहिले कहिले आउँछ त है। त्यतिखेर पनि दुष्टले बाधा ल्याउनु खोज्छ नि, कोही न कोही व्यक्तिसँग भएर, होइन, बाधा ल्याउनु खोज्छ नि। अनि त्यो कुराहरूलाई चाहिँ उहाँले के गर्छु रे, निको पारिदिनेछु। अनि तिमीहरूको बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैन रे है, नोक्सानी हुने छैन। हालेलुया, नोक्सानी हुने छैन। अनि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ 12मा, तब सारा जाति जातिहरूले तिमीहरूलाई के गर्ने छन् अरे, धन्यको भन्ने छन्, किनकि तिमीहरूको देश एक अति सुखी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। इमान्दारी व्यक्ति भयो भने है, हाम्रो देश पनि सुखी हुनेछ, देश पनि आशिषित हुनेछ। हामी आफै त आशिषित हुन्छौँ नै हुन्छौँ, हाम्रो परिवार आशिषित हुन्छ। त्यति मात्रै होइन, हाम्रो राष्ट्रमा पनि आशिष आउँदछ। सबैजना त्यस्ता व्यक्तिहरू इमान्दारी भइदियो भने, हैन, भ्रष्टाचार गरेन भने, बेमान गरेन भने देशले आशिष पाउँदछ। हामीलाई लाग्छ कतिचोटि हाम्रो देश गरिब भनेर भन्छौँ, बाटोमा हिँड्नुहोस् त, करोड करोड जाने गाडीहरू कति गुडिरहेको छ, कहाँ देश गरिब छ? देश गरिब छैन है, देशलाई त गरिब बनायो। किनभने आज मानिसहरूले धेरै भ्रष्टाचार गरेर जहाँ पनि घुस, हैन, घुस नभइकन काम गर्दैन। त्यो कारणले गर्दाखेरि जसले बेमानी गरे ऊ मोटायो, तर एक दिन त्यो मोटाएको कुरा कसरी बोसो निस्किन्छ त्यो कुरा त एक दिन थाहा हुन्छ, निस्किन्छ बोसो है, बोसो निस्किन्छ। त्यस कारणले हामी दशांश दिनेमा इमान्दारी भयौँ भने हाम्रो सबै कुरा चाहिँ उहाँले रक्षा गर्नुहुन्छ। हालेलुया, उहाँले सुरक्षा दिनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। यूहन्ना 14:26 हामीले हेर्दछौँ भने यहाँनिर के भन्नुभएको छ त? तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। हालेलुया। यो दिनहरूमा हाम्रो गुरुबाले है पवित्र आत्माले चाहिँ उहाँलाई याद दिलाउनु भयो, उहाँको गल्तीलाई सम्झाउनु भयो, हैन, सम्झाउनु भयो।
किन भन्दाखेरि हुनु त उहाँ त्यस्तो उहाँले सहायता नगर्नु भएको भएदेखि आज कति श्रीमतीहरू अब भनौँ न घरबाट बाहिर निस्किनु नपाउने, पोथी बास्यो ऐसा उैसा श्रीमतीहरूलाई अब स्त्रीहरूलाई दबाएर राख्नु खोज्छन्। तर हाम्रो गुरुबा त्यस्तो हुनु भएन। म एकदमै हिँडिरहन्थेँ, मलाई अरू कसैको चिन्ता हुँदैन थियो कि खालि सेवा सङ्गति मात्रै भनेर म कुदिबस्थेँ। अनि उहाँ चाहिँ दिनभरि काम गरेर पनि बेलुका तिमी कहाँ छौ भनेर फोन गर्नुहुन्थ्यो। म फलानु ठाउँमा छु भनेपछि उहाँ लिन आउनुहुन्थ्यो होइन। धेरै सहायता गर्नुभयो अनि उहाँको कारणले नै आज म यहाँ छु। उहाँले भन्नुहुन्छ पहिला जोइस मेयरको चाहिँ वचन सुन्नुभयो अरे, अनि त्यसपछि चाहिँ अनि मलाई पनि त्यो कारणले उहाँले रोकटोक गर्नु भएन हैन, मलाई अगाडि बढ्नलाई उहाँले सहायता गर्नुभयो। तर अनि अब यसमा चाहिँ उहाँले मलाई सहायता गरिराख्नु भयो होइन। त अर्को कुरा चाहिँ लोभको आत्माले चाहिँ उहाँलाई समातेछ है, लोभको आत्माले। अनि मैले भन्थेँ, म सधैँ सिकाइरहने अनि यसरी दशांशको विषयमा सिकाउने अनि मण्डलीलाई, अनि उहाँलाई पनि मैले भन्थेँ, खोइ त तपाईँको कमाइ अनुसारको दशांश आएन नि भनेर भन्थेँ। अनि उहाँको चाहिँ के हुन्थ्यो भने तलब हातमा लिने होइन, त्यहाँ ओल्ड ब्याङ्कमा काम गर्नुहुन्थ्यो, त्यताबाट सिधै ब्याङ्कमा जान्थ्यो नि उहाँको तलब। अनि तिमी नसिकाउ न मलाई, राखेको छु भनेर भन्नुहुन्थ्यो। यहाँ चाहिँ सम्पूर्ण दशांश चाहिँ मेरो भण्डारमा भन्नुभएको छ नि त, उहाँले त ब्याङ्कको भण्डारमा लगेर राख्नु हुँदो रहेछ होइन, मलाई नदिने, यहाँनिर अब मण्डलीमा नल्याउने है। अनि त्यसरी गर्दा गर्दै अनि पछि पछि उहाँको जीवनमा बिस्तारै बिस्तारै समस्याहरू आउन थाल्यो। अनि त्यहाँबाट अनि उहाँले पछि थाहा गर्नुभयो कि अनि मैले भने तपाईँले दशांश राम्रोसँग दिनु भएन, दिनै भएन भनेर म चाहिँ एकदम रिसाउँथेँ उहाँसँग। अनि उहाँले चाहिँ 80,000 चाहिँ एक फेर दिनुभयो, 80,000। अनि मैले यहाँ ब्याङ्कमा राखेको छु भनेर कुन कुन ब्याङ्कमा राख्नु भएको रहेछ, अनि 80,000 चाहिँ दिनुभयो। अनि हामीले चढायौँ। अनि पछि गएर फेरि अहिले यो दिनहरूमा चाहिँ अनि उहाँलाई अब बिमारी पनि भइराख्नु भएको छ। अर्को कुरो उहाँले हाम्रो सहकारी दर्ता भएको थिएन त्यति बेला, अनि उहाँले बाहिर सहकारीमा पैसा राख्नु भएको थियो 20 लाख, त्यो पनि डुब्यो। डुब्यो भनौँ के भनौँ, अब हुन त अहिले मुद्दा चलिराखेको छ, त्यो अध्यक्ष अब जेलमा छन् होइन, अब उनीहरू चाहिँ त्यो आउनु पनि सक्छ, आउँछ भन्छन् है। जे होस् दुःख भयो है त्यो पैसाले गरेर। अनि अहिले यो दिनहरूमा अनि त्यो कुराले गर्दाखेरि उहाँ बिमारी पनि हुनुभएको छ होइन। उहाँलाई अब चिन्ता भयो नि त, आफूले 21 वर्षसम्म चाहिँ एकदमै रगत पसिना चुहाएर भोग तिर्खा नभनिकन काम गर्नुभएको पैसा, अनि त्यो चाहिँ उपदान आएको पैसा थियो। अनि त्यसपछि त्यसरी र अब आफ्नो पैसा हराउँदाखेरि होइन, सहकारीले खाइदिँदाखेरि उहाँलाई एकदम पीडा भयो। अनि पीडा हुँदा हुँदा अनि किडनीमा समस्या आयो। अनि अहिले यो दिनमा अनि अस्ति भर्खरै उहाँहरूलाई चाहिँ त्यो सम्झना भएछ फेरि। अनि उहाँले चाहिँ अहिले पवित्र आत्माले यहाँनिर सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ भनेर हामी यहाँ भन्छौँ। पवित्र आत्माले उहाँलाई सिकाउनु भएछ, त्यो कुराहरू याद दिलाउनु भएछ। अनि प्रभु ब्याङ्कमा चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो अरे, 54,000 राख्नु भएको थियो अरे, त्यो पनि झिकेर चलाइदिनु भएछ। 80,000 त दिनुभयो पहिला, तर त्यो 54,000 चाहिँ उहाँले चलाइदिनु भएछ। तर त्यो कुरा बिर्सिराख्नु भएको थियो अरे। अनि अस्ति चाहिँ सम्झिनु भएछ। अनि मलाई भन्नुभयो, अब मैले प्रभुको पैसा यस्तो यस्तो गरेर चलाइराखेर मलाई चाहिँ एकदम याद दिलाउनु भयो परमेश्वरले भनेर उहाँले छुट्याउनु भयो होइन। अनि छुट्याउनु भयो। अनि उहाँले भन्नुभयो। अनि त्यसपछि अर्को अब विवाहै नगर्नु भएको बेलामा होला, अनि उहाँले ट्याक्सी चलाउनु भएको थियो अरे। त्यति बेला चाहिँ अब विदेशीहरू 3 जना आएर ट्याक्सीमा बस्नु भएको थियो अरे। अनि एउटा क्यामेरा त्यहाँ छुटेछ अरे। अनि छुट्ने बेलामा चाहिँ अब त्यो विदेशीले नै अब ट्याक्सीको नम्बर थाहा भएन होला, फर्की आउनु भएन। अब उहाँले पनि अब खोज्नु जाने कुरा भएन, कहाँ कहाँ है, पछि पछाडि पछि भेटेको होला उहाँले। अनि पछि अनि उहाँहरू नआउनु भएपछि पछि बेचिदिनु भएछ। त्यो कुरा पनि परमेश्वरले याद दिलाउनु भएछ। हेर्नुहोस् है, यहाँहरूलाई पनि कुनै गल्ती भइराखेको छ हाम्रो जीवनमा, परमेश्वर पवित्र आत्माले याद दिलाउनु भयो भने अटेरी नहुनुहोस्। अटेरी भयो भने चाहिँ मूर्ति पूजा हो, तन्त्र मन्त्र गरे जस्तै हो। अनि त्यसपछि उहाँले तुरुन्तै त्यो क्यामेराको पैसा 3,000 3,500मा बेच्नु भएको थियो अरे। अब त्यति बेला कहिले कहिले अब होइन। अनि त्यतिखेर बेच्नु भएको अहिले त्यो पैसाहरू छुटाउनु भयो। हिँड्नै नसक्ने बोक्नेसम्मको हुनुभएको उहाँ त होइन। अस्ति अस्ति अब बच्चाले बोकेर भित्र बाहिर गर्नुपर्ने एकदम गाह्रो भइरहेको थियो, तर अहिले चाहिँ उहाँ हिँड्नु सक्नुभयो। हेर्नुहोस् है, हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ है, हामीलाई यस्तो कुराहरू याद दिलाउनुहुन्छ। त हामी चाहिँ अटेरी हुनु हुँदैन, हामी चाहिँ इमान्दारी हुनुपर्दछ। हामी इमान्दारी भयौँ भने हामीले गुमाएको कुरा दसौँ भाग सयौँ भाग फिर्ता गरिदिनुहुन्छ उहाँले
आमेन।
है। प्रभुलाई दिनलाई हामी कन्जुसाइ गर्नु हुँदैन। समय दिने कुरामा होइन, सानो सानो मण्डलीको अब कुन कुन जिम्मेवारी भागहरू लिनुभएको छ त्यो कुरामा पनि हामी चाहिँ इमान्दारी हुनुपर्दछ। हामी इमान्दारी हुनुपर्दछ।
निको भयो।
हामी इमान्दारी भयौँ भने चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। आज यो दिनहरूमा त म ढुक्कै भएर बसेँ, किनभने म फोन गरेर तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, यसो गर्दै हुनुहुन्छ, उसो मैले सोधिनँ पनि, किनभने तपाईँहरू आफै इमान्दारी हुनुहुन्छ, तपाईँहरू आफै विश्वासयोग्य हुनुहुन्छ, त्यो कारणले म ढुक्कै छु होइन। म मानिसलाई यसो उसो त्यो गरेर के कुरा, किनभने परमेश्वर तपाईँहरू सँगसँगै हुनुहुन्छ। हामी कहीँ गएर लुक्न सक्दैनौँ, कहीँ भाग्न सक्दैनौँ कि परमेश्वर हामीसँगै हुनुहुन्छ। दाउदले भन्नुभएको छ नि त यो कुरा होइन, तपाईँबाट म कहाँ भागौँ, कहीँ भाग्न सक्दिनँ। हालेलुया। यो कारणले गर्दाखेरि हामी चाहिँ एकदमै इमान्दारीका साथ है, हामी मान्छेलाई देखाउनलाई होइन। अब यो एकदमै त्यो च्यातेको पैसा चाहिँ त्यस्तो अझै काचाकुचु पारेर क्या अझै कुच्याएर अनि भेटी हालेको हुन्छ। त्यो कुच्याएर यसरी हाल्ने भनेको चाहिँ अब त्यो कागजहरू हामी अब लेख्छौँ, के के गर्छौँ, त्यो बिग्रियो अब होइन, त्यो काम नलाग्ने भयो, त्यसलाई काचा कुचुक पारेर हामी कहाँ हाल्छौँ? डस्टबिनमा हाल्छौँ। त्यो त डस्टबिनमा फाल्ने हो काचा कुचुक गरेर त। परमेश्वरले त सलक्क होइन, मलाई त नयाँ नयाँ नोटहरू आयो भने भेटी सम्झिहाल्छु म त है, नयाँ नयाँ नोट भेटीमा राख्नु मनपर्छ। हामीले नयाँ राख्यौँ भने साँच्चीकै नयाँ नै हामीलाई आउँदछ। हामी इमान्दारी हुनुपर्छ। दिने कुरामा पनि हामीलाई एकै ठाउँमा अब कसैले खानेकुरा दियो भने सबै दाल तरकारी अचार होइन सबै यस्तो अब हालेर भनौँ न त्यसरी दियो भने कस्तो हेपेर दिएको जस्तो लाग्छ नि त होइन। त्यो कारणले गर्दा चट्ट छुट्टै छुट्टै गरेर अझ चिसै दियो भने कति हेपेको जस्तो लाग्छ नि। तातो तातो अलिकति राम्रो चट्ट हेर्दा पनि राम्रो हुने खालको गरेर दिनुभयो भने हामीलाई कस्तो खुसी लाग्छ है। त्यस्तै हाम्रो परमेश्वरलाई हामीले हेपेर दिने होइन। उहाँको वचन सुन्छौँ भने परमेश्वरको वचन सुन्दैछु भनेर एकदमै ध्यान दिनुपर्दछ। यो पनि सेवा हो, यो पनि इमान्दारी हो। ध्यानसँग वचन सुन्नेले चाहिँ आशिष पाउनेछन् रे है, आशिष पाउनेछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। वचन भनेको कुरा चाहिँ चान्चुने होइन। वचनद्वारा यो संसार सृष्टि गर्नुभयो, वचनै परमेश्वर हुनुहुन्थ्यो। त्यो कारणले हामीले अलिकति ध्यान दिएनौँ भनेदेखि योनाको जीवनमा मैले अघि नै भने होइन, कता जानु भन्नुभएको परमेश्वरले अनज्ञाकारी भएर इमान्दारी नभएर अनि तर्सिसतिर भाग्दाखेरि ऊ भाग्नुमा सफल भएन नि होइन। आज तपाईँ हामीले पनि परमेश्वरबाट होइन के गर्नु पर्यो अब यस्तो कुरा भनेर त्यो गर्छौँ भनेदेखि हामी भाग्न खोज्छौँ, सङ्गतिदेखि भाग्न खोज्छौँ भनेदेखि चाहिँ हामी सफल हुँदैनौँ। हामीले सङ्गति निरन्तर चाहिन्छ। राम्रो राम्रो नोट हाल्नु पर्यो भने चाहिँ यसो देखाएर जस्तै, अनि त्यो च्यातेको स्यातेको चाहिँ अझै काचाकुचु पारेर त्यसरी होइन। प्रभुलाई एकदमै सर्लक्क नयाँ असल हाल्नु पर्दछ। अहिले त 20 रुपियाँले एक कप चिया आउँदैन होइन, हामी कहिले कहिले 5 रुपियाँ पनि टाउकै नभएको हालिदिन्छौँ। कस्तो है, हामी कति लोभी छौँ। मैले लोभी हुँदाखेरि हाम्रो गुरुबाको कुरा गरेँ, जानी नजानिकन पनि त्यस्तो लोभी हुनुभयो होइन। किनभने उहाँले अरू कुरा पनि सेवकाईलाई पनि रोक्नु छेक्नु भएको भए त म त यहाँ हुन्थिनँ नि त। तर भेटीको विषयमा राम्रोसँग नबुझ्नु भएको पनि हुनसक्छ, किनभने भण्डारमा ल्याउनु पर्ने कुरा ब्याङ्कमा राख्नुभयो, अनि राख्दा राख्दा उहाँलाई अब के समस्या भयो, खर्च भयो।
पैसा फेरि परमेश्वरको पैसा चाहिँ हामीले खर्च गर्ने, अरूलाई सापट दिने, अनि त्यहाँबाट पछि भर्ना राखौँला भन्ने त्यो कहिले पनि हुँदैन, कहिले हुनु सक्दैन है। परमेश्वरको पैसाहरू सरसापट गर्नु पनि हुँदैन। अहिले तपाईँलाई खाँचो परेछ, मैले यहाँ छुट्याएर राखेको भेटी छ, यो अहिले चलाउँदै गर्नु नि त, पछि ल्याउनु अनि भर्ना हालेर दिउँला, यो कहिले पनि नभन्नुहोस्, गर्नु हुँदैन, श्राप आउँछ है। परमेश्वरको भेटीहरूलाई हामीले त्यो गर्नु हुँदैन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्, यहाँहरूलाई पनि एकदमै धन्यवाद। प्रभुको वचन ध्यान दिएर सुन्नु भएको छ। यो वचन चाहिँ कस्तो हुन्छ त? दुईधारे तरवार हो, बोल्नेको लागि पनि हो र सुन्नेको लागि पनि हो। आमेन।
आमेन।
हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। परमेश्वरको वचन एकदम ध्यान दिएर सुन्नुभएको लागि परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।
जय मसीह।